Welcome to my, के भन्छु यार, welcome to my first vlog guys। स्वागत छ तपाईँहरूलाई मेरो पहिलो भ्लगमा। आज म तपाईँहरूलाई यो कोरियामा धान पाकेको छ कि छैन, के कस्तो छ त्यो देखाउन गइरहेको छु। आज धेरै दिनपछि यसो समय मिलाएर कोरियाको गाउँमा खेतीपातीको बारेमा यसो नबुझ्न हेर्न आएको छु। अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला। बोल्न पनि आउँदैन है राम्रोसँग, यसो फर्स्ट टाइम बोलेको यसरी क्यामेरामा, बोल्न पनि आउँदैन। यसो बोल्न आउँदैन भनेर मजाक नउडाइदिनु होला। बिस्तारै बिस्तारै सिक्ने हो क्यारे है। अनि हेर्नुहोस् त अङ्गुर, कोरियामा अङ्गुर। कोरियामा अङ्गुर यसरी कुहिएर जान लागिसक्यो, तर यहाँ मान्छेहरूले खाएकोसम्म छैन है। हात लायो भने सिधै जेल जान सकिने सम्भावना हुन्छ। यदि नेपालमा भइदिएको भए यो सायद अङ्गुरको दाना त अङ्गुरको दाना नै थियो होइन, त्यो अङ्गुरको दानासहित झाल झुल पात सबै टिपेर बाख्राले खान्छ, भैँसीले खान्छ भनेर घोप्लाबाजी हानिसक्थ्यो होला नेपालीहरूले। तर कोरियनहरूले यस्तो गर्दैन है। कोरियनहरू एकदमै सच्चा, इमान्दार, कर्तव्यनिष्ठ हुन्छ। आफ्नो कामप्रति एकदमै इमान्दार भएर काम गर्छ। को मान्छे रहेछ यसो न हाई गरेर गयो त्यो मान्छेले, अनुहार चाहिँ देखाउन पाइनँ ल, हाई भनेर पो गयो त। को रहेछ कुन्नि, हेर्दा त विदेशी जस्तो नै थियो। ए, जो होस्, छोडौँ त्यो कुरा, अनि आफ्नै कुरातिर फर्क्यौँ। अनि यो चाहिँ इलायची, इलायची हो कि के के रहेछ यो? सिमी हो कि इलायची हो यो? के को तरकारी रहेछ यो? इलायची जस्तो लाग्यो है यो। घाँसहरू पनि टन्नै रहेछ, पात पनि नाना थरी पात पनि चिन्नै सकिन्न है। यहाँ त सुनसान ठाउँमा घरहरू बनाएको छन्, सानोतिनो फिनेल हाउस बनाएर। तिन चारवटा खेत हुन्छ, तिन चारवटा गरा, त्यसमा पनि चार पाँचवटा गोर्खे ल्याएर महिनाको 2 लाख स्यालेरी दिएर कति कमाउँछ होला ल हेर्नुहोस् त। हामीहरू भने 1 बिघा 10 बिघा हुँदा पनि वर्षभरि खान पुग्ने गरेर फलाउन सक्दैनौँ। फेरि इन्ट्रेस्टिङ कुरा त के छ भने हाम्रो देश भनेको कृषि प्रधान देश हो है, याद गरौँ यो कुरा। अनि कोरिया भनेको हिमालै हिमाल भएको ठाउँ हो, हिमाल होइन पहाड हो क्यारे, पहाडै पहाडले घेरेको ठाउँ हो, जहाँ बलौटे बाटो मात्र पाइन्छ है। त्यही पनि कति कति कमाउँदो रहेछ त। आहा, कस्तो राम्रो फुलहरू पनि रहेछ है, रसियन कलर, रसियन कलरमा रहेछ। सायद साथीहरू आज धान काट्न लागिसके जस्तो छ है, पछाडि पहेँलै देखिसकेको छ। आउनुहोस् नजिकबाट देखाउँछु तपाईँहरूलाई, चिन्ता नगर्नुहोस् न, तपाईँहरूलाई देखाउने म छँदैछु नि, हजुरहरूको साथी, हजुरहरूको मित्र, बदमासी नै मित्र। हावाको लहरसँग। यो चाहिँ के रहेछ? निगालो, निगालो पनि रहेछ यता। ल हेर्नुहोस्, यति यति जमिन छ है, यति जमिन छ, त्यही पनि खुर्सानी हेर्नुहोस् त, खुर्सानी हेर्नुहोस् न, खुर्सानी तपाईँहरू कस्तो दामीसँग फलेको छ खुर्सानी। अब यता हेरौँ, यति छ खेत, एक दुई गरा कस्तो दामीसँग फलाएको छ। ल फाइनली हाम्रो प्रोजेक्ट प्लेस हामीले देखाउने भनेको ठाउँमा पुग्यौँ है त। पछाडि लटरम्म धान फलिसकेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरू। धान फल्यो रापले फर्काउँछ काफले भन्ने गीतमा टिकटक बनाउने जस्तै धान छ है, पहेँलै भएको छ, पुरा पाकिसकेको छ।
धेरै बेर पनि नबस्छौँ, फेरि कोरियनहरूले चोर्न बस्यो भनेर पुलिस बोलाइदिन बेर छैन। ए फिनिल हाउस है, फिनिल हाउस महिनाको 2 लाख कमाउने ठाउँ गोर्खेहरूले, गोर्खेनीहरूले। यता त धान काटिसकेछ है आधी ठाउँमा चाहिँ। मेसिनले काट्ने रहेछ धान चाहिँ। हेर्न सक्नुहुन्छ साथीहरू कसरी त्यो पराल चाहिँ कसरी फालेको रहेछ। धान टुप्पा टुप्पा मात्रै काटेर अनि पराल चाहिँ सबै फाल्ने रहेछ है त। गोर्खेहरूको वासस्थान एग्रिकल्चरमा यस्तै यस्तै ठाउँमा हो है साथीहरू आउने भनेको एग्रिकल्चरमा कोरियामा भएका। अरू त त्यस्तै होइन साथीहरू। यो पछाडि भुक्ने कुकुर छ नि, यो पछाडि भुक्ने कुकुर, यसले नेपाली तरिकामै भुकेको छ। यसलाई केस ठोक्नुपर्छ है। यसले भुक्नुपर्ने कोरियन भाषामा थियो, तर यसले भुक्यो नेपाली भाषामै। जस्तो हाम्रो भाषामा भुक्छ नि कुकुरहरूले, त्यस्तै गरेर भुकेको छ। यो चाहिँ हाम्रो भाषाको ठाडै यिनीहरूले उल्लङ्घन गरेका छन्। आफ्नै भाषामा भुक्ने भनेर हामीले जवाब दिनुपर्छ है। हेर्नुहोस् धान, कोरियाको धान। मौसम पनि ऐसा लग रहा है, दिल गार्डन गार्डन हो रहा है टाइपको भइरहेछ। अब फेरि एकचोटि हामी जानेछौँ यहाँको तालमा, ताल हेर्न जाने नै छौँ हामीहरू। हेर्नुहोस् त कति फिनिल हाउसहरू छन्। पर हेर्नुहोस् पछाडि फिनिल हाउस चाहिँ, फिनिल हाउस, फिनिल हाउस चाहिँ, फिनिल हाउस छ। फेरि अर्को च्याप्टरमा भेटिनेछौँ हामी, तपाईँहरूको साथमा जोडिँदै गर्नुहोला। एकछिनको लागि ब्रेकिङ टाइम ल्याउँ ल। साथीहरू, आज होइन कोरियाको खेतमा हामी पढ्नु आएका छौँ। यहाँ कसरी धान काटिँदो रहेछ भनेर हेर्नको लागि तपाईँहरू हेर्न सक्नुहुन्छ कसरी मेसिनले हेर्नुहोस् है कसरी धान काटिरहेको छ। कोरियन मान्छेहरूसँग अनुमति मागेको, सजिलै उहाँहरूले अनुमति दिनुभयो, खुसी लाग्यो। एकदमै दयालु स्वभावको हुनुहुँदो रहेछ यहाँको मान्छेहरू। हेर्नुहोस् न कस्तो राम्रोसँग है धान काट्दै, पछाडि चाहिँ यो धानको परालहरू फाल्दै हिँडिरहेको छ। अगाडि चाहिँ धान फटाफट फटाफट काट्दै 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 हिँडिरहेको छ। हामीहरू हातले कत्रो घन्टौँ लाउँथ्यौँ, दिन कति दिन लाउँथ्यो है। यहाँ त भटाभट एकैछिन मेसिनले काटिरहेको छ। कस्तो दामी छ है खेतमा। उहाँले मलाई सिट अफर गर्नुभएको छ। हेर्नु सक्नुहुन्छ। हाम्रो दाइले हामीलाई अफर गर्नुभएको छ। हेर्न सक्नुहुन्छ, दयालु मान्छे हुनुहुन्छ। म अलिअलि हिँडेर भिडियो बनाइरहेको थिएँ होइन, उहाँले चाहिँ म हिँडेर गाह्रो हुन्छ है, आऊ यहाँ बस भनेर कस्तो राम्रोसँग अफर गर्नुभयो। त्यसको लागि उहाँलाई धन्यवाद, धन्यवाद। नेपाल सारा मान्छेहरू है भाडा पऱ्यो, नेपाल सारा पऱ्यो। मैले सोचिरहेको थिएँ कि तपाईँ यो हामी यो भिडियो हाम्रो नेपाली दाजुभाइहरूले हेर्नुहुनेछ भनेर सोचेको थिएँ, तर मेसिनको आवाजले गर्दा उहाँले राम्रोसँग सुन्नु भएको छैन। तर उहाँ एकदमै दयालु हुनुहुँदो रहेछ। दिनुभयो, त्यो खुसी लाग्यो है। धान हेर्नु कसरी धान काटेको। भलै धुलो भएको छ, तर केही छैन, धुलो भए पनि यो एउटा अनुभव भयो। त्यसको लागि उहाँलाई धन्यवाद। हेर्नुहोस् प्रकृति पनि कस्तो राम्रो राम्रो है।
टाला छोरीको अहिले आएको कारणले अलि नपुगेर गाडी चाहिँ है एकदमै एकदमै अलि डेन्जर पनि रहेछ, अलि सुरक्षित यस्तै यस्तै प्रविधिहरू हाम्रो देशमा भित्रायो भने हाम्रो देश पनि कृषि प्रधान देश भएको देशले चाहिँ यतिको प्रविधि चाहिँ भित्राउनु पर्छ है। नेपाल सरकार कृषि मन्त्रालय हेर्नुहोस् यहाँ कसरी कृषि मन्त्रालयले को छ अहिलेको तत्कालीन कृषि मन्त्री, उहाँले हेर्न जरुरी छ यो भिडियो। कृषि प्रधान देशलाई यदि प्राविधिक तरिकाले तपाईँ देशलाई समृद्ध बनाउन चाहनुहुन्छ भने यस्तै यस्तै प्रविधि भित्राउनमा हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सहयोग गर्नुहोला, यस्तो प्रविधि भित्राइदिनु होला। हाम्रो देशमा जमिनको कमी छैन। यहाँ ढुङ्गे माटो हुँदा पनि यति राम्रोसँग फलाउन सकिन्छ, यति राम्रोसँग प्रविधि युज तयार गरेर महिनाको 2 लाख, एक पर व्यक्ति 2 लाख स्यालेरी राखेर पनि आफूलाई महिनाको 15 लाख उठाइरहेका हुन्छन्। त्यसैले तपाईँहरूले कृषिमा आधुनिकीकरण तथा प्रविधिलाई भित्राएर हाम्रो कृषिलाई विश्व बजार सामु फैलाउन हजुरलाई यही भिडियो मार्फत अनुरोध गर्न चाहन्छु। र हाम्रो अहिले जेनजेड पुस्ताद्वारा निर्वाचित हाम्रो सुशीला कार्की आमै प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई पनि यही भिडियो मार्फत म भन्न चाहन्छु, तपाईँहरूलाई हामीहरूले यत्तिकै प्रधानमन्त्री बनाएको होइन, हजुरलाई विश्वास गरेर बनाएको हो। तपाईँले देशको वर्तमान परिस्थितिलाई ध्यान गरेर कृषि तथा प्रविधिमा पनि काम गर्नुहुनेछ भनेर म विशेष अनुरोध गर्न चाहन्छु। देशलाई आधुनिकीकरणतर्फ लैजान यस्ता प्रविधिहरू भित्राउन हजुरलाई विनम्र अनुरोध पनि गर्दछु है। यहाँ हल्लिरहेको छ, ड्याङ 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 हल्लिरहेको छ, तर त्यो रमाइलो पनि भइरहेको छ। लगभग तिन चार खेत त काटिसक्यो, काटेर भ्याइसक्यो जस्तो हाम्रो यहाँ कोरियन दाइले है राम्रोसँग काम गर्नुहुँदो रहेछ। यस्तो एकदमै फुर्तिलो, एकदमै दयालु स्वभावको हुनुहुन्छ उहाँहरू। अरूको भावनालाई बुझ्ने मान्छे पनि एकदमै राम्रो, ह्यान्सी लुक्स पनि क्या किलर छ, हेर्नुहोस् न कति दामी है यस्तो। तर यहाँको एउटा कुरा चाहिँ यहाँको मान्छेहरू उमेरले लगभग 60-70 पुगेको भए पनि हेर्दाखेरि चाहिँ अलिक तरुणै देखिने रहेछ है। उहाँ चाहिँ लगभग 70 सालको भयो भनेर अघि कुरा गर्दै थिएँ, त्यति बेला चाहिँ मैले त्यो भिडियो बनाउन पाइनँ होइन। तर उहाँ चाहिँ अहिले 70 जस्तो देखिनुहुन्छ त, लगभग 40 परदेशी रमाउने साइला जस्तो देखिनुहुन्छ। एकदमै ह्यान्सी किलर लुक टाइपको, एकदमै इमान्दार दयालु। यहाँ आफू चलाउँदै गरेको गाडीमा मलाई सिट अफर गर्नुभएको छ। सिट त सानो एउटा थियो, त्यही पनि आधी आधी बसेका छौँ। त्यस्तो विषम परिस्थितिमा पनि उहाँले भिडियो बनाउनमा सहयोग गरेकोमा उहाँलाई विशेष धन्यवाद। अनि यहाँको धान कटाइ पनि हेरियो गाइस, राम्रोसँग हेरौँ। सम्झना स्वरूप कुनै दिन सम्झना हुनेछ यो भिडियो पनि बनाएको, यस्तो राम्रोसँग गाइसको भएको थियो भनेर है। अब हाम्रो फेरि पहिला म जहाँबाट चढेको थिएँ त्यही ठाउँमा आइपुग्न पुग्न आँट्यो। अब म एकैछिनमा उत्रिनेछु। उत्रेपछि त्यसपछि बिस्तारै अब सुतेको छैन, कामबाट आएको, कामबाट डाइरेक्ट काम गरेर यहाँ आएको भिडियो बनाउनको लागि। भिडियो बनाउने अनुमति दिनुभयो, खुसी लाग्यो। अब निद्राले पनि झ्याप झ्याप आँखा बनाइरहेको छ। अब एकछिनमा सुत्न जानुपर्छ। अनि बिस्तारै अरू अरू भिडियोहरू पनि आउनेछन् बिस्तारै बिस्तारै हजुरहरूको माझमा।
यदि हामीहरूको हाम्रो देशमा भएको भए है, यस्तो प्रविधियुक्त भइदिएको भए सायद दाइ भिडियो बनाउनु दिनु न भनेको भए होइन, त्यसले कस्तो हेप्थ्यो होला क्या, नजिकै आउनु दिँदैन होला, त्यो नाथे टुक्से भलगर भन्दै फर्काउँथ्यो होला। तर उहाँले चाहिँ कस्तो राम्रोसँग भिडियो बनाउनु दिनुभयो। अनि त्यसपछि सिट पनि अफर गर्नुभयो। हाम्रो उताको मान्छेहरू त एकदमै एकदमै न बोलीको राम्रो, न बानी व्यवहार राम्रो, न अनुहार गतिलो है, हल्का उ भए पनि चिडचिडे स्वभावको। अब के भन्ने, यस्तो छ गाडी हल्का के गर्दा हुन्छ, एकछिन उता निस्कियो होइन, सायद केही प्राविधिक समस्या आएको होला। पुग्ने ठाउँ पनि आयो मेरो साथीहरू, राम्रोसँग हेर्नु होला भिडियो। मुखमा दादा पनि आएको रहेछ यार मेरो त आजभोलि। दारीजुङ्गा पनि छपक्कै भइसकेछ। जानु पर्यो अब, छुट्टी हुँदैछ, भोलि काम गरेर फेरि छुट्टी हुन्छ। त्यसपछि साउथको भिडियो आउनेवाला छ नयाँ, बिस्तारै आउनेछ सबै भिडियोहरू, चिन्ता नगर्नुहोस्। तपाईँहरूको आफ्नै आफ्नै साथी भगवान् श्री दिपु, कृष्ण भगवान्को अवतार, दशौँ अवतार, कलियुगमा कल्की अवतार भनेर अवतार हुने अवतारलाई भन्दा अगाडि अवतार भएको भगवान् श्री दिपुको भिडियोहरू देख्न सक्नुहुन्छ। अब उत्रियौँ है त। उत्रेर यहाँ कसरी कसरी त्यो धानलाई भण्डारण गर्ने रहेछ, सायद त्यही भण्डारण गर्ने होला त्यो भिडियो है। हिलै हिलो रहेछ माटो, माटो अनि
저기 쌀 많고 있어요? 저기 비디오 만드는 거. 감사합니다.
है त, अब धान कसरी भण्डारण गर्दा रहेछन्, अब त्यो चाहिँ हेर्ने